शुभ हुँदैछ अथवा अशुभ हुँदैछ, शुभ हुनुमा र अशुभ हुनुमा र हुनुभन्दा पहिला केही त्यस्ता दिव्य संकेतहरू देखिन सक्छन्। आज म अशुभ संकेतहरूको बारेमा चर्चा गर्छु। धेरैले भिडियो बनाउनु भएको हुन्छ, यो देखियो भने मालामाल भइन्छ, करोडपति भइन्छ, अरबपति भइन्छ र हजुरहरूले पनि त्यही सुनेर मक्खा परिरहेको बेलामा यो भिडियो हजुरका लागि थोरै कर्कश, थोरै नरमाइलो त हुन पनि सक्छ। धेरैजनाले कमेन्टमा आएर गाली पनि गर्न सक्नुहुन्छ, तर मैले यो भिडियोलाई केवल हजुरलाई सावधानी बनाउनका लागि भन्दैछु, यो भिडियो बनाउँदैछु। हजुरले यसलाई एउटा ज्ञानको रूपमा, सावधानीको रूपमा, आफ्नो फाइदाको रूपमा हेर्नुभयो भने अवश्य पनि यो भिडियोले धेरै नै लाभ दिनेछ, धेरै नै राम्रो प्रभाव खेल्नेछ। त्यसैले गर्दा अब म भिडियोमा सुरु गर्न चाहन्छु। सबैले सेयर पनि गर्नुहोला, किनकि अरूलाई पनि सतर्क बनाउनु पर्छ। सेयर गर्नु भनेको धेरै राम्रो चिज हो। हामीले सेयर गर्न सक्यो भने त्यो भिडियो धेरै ठाउँमा पुग्ने हुन्छ। त्यो भयो भने निकै राम्रो हुन्छ सचेत रहनका लागि। त्यही भएर हजुरले भिडियोलाई सेयर गर्नुहोला। निकै अशुभ सङ्केतहरू, हामीले कुनै पनि जीवबाट अशुभ सङ्केत पाउन सक्छौँ, कुनै पनि एक्टिभिटीहरू देखेर अशुभ सङ्केतलाई जान्न सक्छौँ। मेरो काम बन्छ कि बन्दैन, मलाई राम्रो हुन्छ कि हुँदैन, शुभ हुन्छ कि हुँदैन, के हुन्छ, कस्तो खालको नराम्रो हुन्छ कि राम्रो हुन्छ कि, त्यो हामीले केही सङ्केतबाट हामीले थाहा नै पाउँछौँ। धेरैले भन्नुहुन्छ नि, यस्तो भएको छ, अशुभ हुन्छ कि क्या हो, आगो भरभर गरिरहेछ, पाहुना आउँछन् कि के हो, ओहो काग आएर माथि छतमा क्या रिँगिरहेछन्, घरमा के अशुभ हुन्छ कि, त परको त रमेशका घरमा त काग रिगेका छन्, त्यहाँ बिरामी थिए बा गएछ नि क्या भन्ने खालका कुराहरू पनि कसैले गर्छन् नि त। त्यो भएको कारणले गर्दा के हो त सत्य कुरा, यसैको बारेमा म विशेष चर्चा गर्नेछु। पहिला सुरुमा म के भन्न चाहन्छु भन्दा नम्बर 1 मा रहेको छ, हजुरहरू खाना चलाउँदै हुनुहुन्छ। अब हजुरहरूको डाडु पनियो पहिले नै कचाकुचुक भएको छ, धेरै पुरानो हो, त्यो भाँचिने बेलै भएको थियो भने त त्यो अलग कुरा हो। खाना चलाउँदै गर्दा डाडु पन्यु यदि भाँचिन्छ, राम्रो डाडु पन्यु, बलियो डाडु पन्यु पनि यदि अकस्मात रूपमा डाडु पन्युहरू भाँचिन्छ भने त्यो पनि अशुभ हो। हजुरको समयमा कुनै न कुनै अशुभता हुन सक्छ, समय नराम्रो चल्न सक्छ, समयले घात गर्न सक्छ भन्ने कुराको दिव्य सङ्केत प्राप्ति हुन्छ। यो चिजलाई हजुरले राम्रो तरिकाले ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। ख्याल गर्न सक्नु भएन भने निकै समस्याहरू आउँछन्। यो चिजलाई हजुरले ख्याल गर्नुहोला। भोजन गर्दै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ, हजुरको आदत खाना खाने के को छ भन्दा चम्चाको छ। खाना खाँदै गर्दा चम्चा भाँचिन्छ भने पनि हजुरको निकै नराम्रो समय अब आउन सक्छ। हजुरले अब अशुभ समयको फेस गर्नुपर्नेछ। त्यो अशुभ समयले हजुरलाई धेरै अशुभ गर्न सक्छ भन्ने कुराको सङ्केत हुन्छ। त्यही भएर खाना खाँदै गर्दा चम्चा भाँचिनु पनि त्यो अशुभ सङ्केत नै हो। हजुरले खाना खाँदै हुनुहुन्छ, पहिलो घाँसमै खाना अड्कियो, घाँटीमै अड्कियो, कहीँ पनि गएन भने हजुरको समय नराम्रो छ। जसको खाना अड्किरहन्छ, बारम्बार अड्किरहेछ, आज पनि भोलि पनि, धेरै उपाय गर्दा पनि भएको छैन भने त्यस्ता व्यक्तिहरू निकै प्रेममा पनि असफल हुन्छन्। केही समय प्रेममा पनि असफल, आरोप प्रत्यारोपहरू लागिरहने, एउटा कुरा भनौँ भने एकदमै अशुभ समयको हामीले फेस गर्नुपर्ने हुन्छ। पहिलो घाँसमै खाना अड्किन्छ भने, यदि पहिलो घाँसमै खाना एक दुई पटक बारम्बार अड्किरहेको छ भने सम्झिनु होला कि अब मलाई केही न केही नराम्रो हुँदैछ, कसैसँग झगडा पो हुन्छ कि, कसैसँग विवाद पो हुनुपर्ने हो कि, कसैको नराम्रो पो हुनुपर्ने हो कि भन्ने खालको सम्झिँदा हुन्छ, किनकि हजुरलाई त्यस्तै खालका फलहरू चाहिँ मिल्न सक्नेछन्। यसै प्रकारबाट बिरालोले घरको मान्छेलाई चाट्नु, जस्तै कुकुरले आएर चाट्छ हैन, यस्तै प्रकारबाट बिरालोले घरका मान्छेहरू तपाईँ बसिरहनु भएको छ, आएर खुट्टामा चाट्यो हैन, यसो यसो गर्दै हातमा चाट्यो, यसरी त्यो गर्यो भने पनि हजुरको समय एकदमै अशुभ आउँदैछ है। अब यो अशुभ समयलाई हजुरले फेस गर्नुपर्नेछ। नराम्रो समय आउँदैछ, अशुभ समय आउँदैछ। यो नराम्रो समयले के के उपद्रो गर्छ भन्ने कुरा बिस्तारै थाहा हुन्छ। त्यही भएर यो पनि नराम्रो समय हो। अर्को रहेको छ खानेकुराहरू हजुरले निचोर्दै खानु। जस्तै हजुरको आदत यस्तो बनेको छ कि खाना खानुहुन्छ, हातले पहिला निचरेर खानुहुन्छ, जे खाए पनि हातले कचल्ला पारेर खाने, त्यो अशुभ संकेत हो। यदि हजुरले त्यही गर्दै हुनुहुन्छ, कसैले गरेको देख्दै हुनुहुन्छ भने पनि हजुरको समय एकदमै नराम्रो आउन सक्छ। अशुभ समयको प्रतीक हो। आउने समयमा धेरै जटिल, धेरै दुःख, धेरै कष्टहरू भोग्नुपर्ने हुन सक्छ। यो चिजलाई पनि एकदमै ख्याल गर्नुहोला। अर्को रहेको छ, पूजा गर्दै हुनुहुन्छ, पूजा गर्ने समयमा थालीहरू, कलशहरू भुइँमा खस्नु। पूजा गर्ने समयमा शङ्ख घण्टहरू, पूजाका सामग्रीहरू, शङ्ख भयो, घण्ट भयो, त्यो भुइँमा खस्छ चिप्लेर हैन भने चाहिँ अब भाँडा माझ्दै गर्दा त मेरी हातबाट पनि चिप्लिन्छ, तर अरू समयमा हातमा लिएर हिँड्दै हुनुहुन्छ, राम्रो तरिकाले लिएर हिँड्दै हुनुहुन्छ, कहिले दियो खस्छ, कहिले पाला खस्छ, कहिले शङ्ख खस्छ, कहिले घण्ट खस्छ, कहिले पूजाको थाली नै खस्छ। यस्ता खालका एक्टिभिटीहरू यदि भइरहेका छन् दिन प्रतिदिन भने पनि हजुरको पूजा अशुभ हुन सक्छ, हजुरलाई अशुभ हुँदैछ, नराम्रो हुँदैछ, हजुरको जीवनमा धेरै पीडा आउँदैछन्, कष्ट आउँदैछन् भन्ने कुराको सङ्केत हुनेछ। यो कुरालाई हजुरले राम्रो तरिकाले ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसै प्रकारबाट फुटेको ऐना हेर्नु, यदि हजुरले फुटेको ऐना हेर्दै हुनुहुन्छ हैन, यो पनि निकै अशुभ हो। हजुर कोही जानुभयो, ऐना माग्नुभयो, फुटेको दिए, अब हजुरको समय नराम्रो आयो। अब घरमा हजुरहरू हुनुहुन्छ, फुटेको ऐनाको प्रयोग गर्दै हुनुहुन्छ भने पनि हजुरको समय नराम्रो आउँछ भन्ने कुराको सङ्केत हो। घरमा घडी छ, घडी नचल्ने छ, आँखा त्यही नचल्ने घडीमा पुगिरहेछ, ए भन्नुहुन्छ, चलेन, ए ब्याट्री ल्याउन बिर्सेछु, फेरि आज पनि ए चलेन, ब्याट्री ल्याउन बिर्सेछु। त्यसले हजुरको समयलाई अशुभ बनाउँछ। समय भनेको चल्ने चिज हो, राम्रो नराम्रो हुने चिज हो। त्यही भएर हामीले समयलाई निकै महत्त्वबाट ठान्नुपर्छ। किन घडी नै नराख्ने, राख्यो भने चलोस् न कमसेकम, यो चिजलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। यसै प्रकारबाट खुर्सानी र चक्कु हातै दिनु पनि नराम्रो हो। हजुरले कसैलाई चक्कु माग्दै हुनुहुन्छ, कसैले धारिला वस्तुहरू एउटा चक्कु ल्याउनु त भनेर हातैमा दिनुभयो भने हजुरको त्यही व्यक्तिसँग झगडा पर्न सक्छ। हजुरले कसैलाई खुर्सानी मागिरहेको छ भने त्यो व्यक्तिलाई दिनुभयो भने फेरि झगडा पर्न सक्छ त्यही व्यक्तिसँग। त्यही भएर खुर्सानी दिँदा, चाकु दिँदाखेरिमा सकेसम्म अलग बनाएर अर्कै तरिकाले सोचेर विचार पुर्याएर दिनु नै एकदमै राम्रो हुन्छ। यो कुरालाई निकै ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसै प्रकारबाट अर्को अशुभ चिज रहेको छ रातमा ऐना हेर्नु र नङ काट्नु। रातिको समयमा ऐना हेर्दै हुनुहुन्छ, नङ काट्दै हुनुहुन्छ भने यो पनि अत्याधिक अशुभ सङ्केत हो। यसले पनि जय जयकार कहिले पनि गर्दैन। जीवनमा अशुभता, नराम्रो चिज नै प्रोत्साहन गर्छ। सुख शान्ति समृद्धिलाई क्षीण गर्ने काम गर्छ, सुख शान्ति समृद्धिलाई हराउने काम गर्छ। त्यही भएर यो चिजलाई राम्रो तरिकाले बुझेर अगाडि बढ्नुहोला। यी कर्महरू यदि हजुरको जीवनमा भइरहेका छन्, बारम्बार दुध पोखिरहेको छ, बारम्बार हातबाट पानी पोखिरहेको छ, पूजाका सामग्रीहरू गिरिरहेका छन् हैन, यस्तो खालको चिज जीवनमा भएको छ भने एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। केही न केही अशुभता जीवनमा भोग्नुपर्ने हुन्छ। म बिदा हुन्छु। जय भोलेनाथ, जय।